जाँदा माया।
हेलो गाइस, नमस्ते। आज चाहिँ हामी है 15 दिन चाहिँ सिबीमा बस्यौँ। अब यहाँबाट चाहिँ पायाजाबी जाँदैछौँ। दाजु हेलो गरिदिनु न यार भाइको भ्लग।
तापक्रम बढ्यो, ज्वाला स्वाला फुट्यो त्यसको।
हेलो हेलो। है यो चाहिँ अब प्याक गर्नु लागेको, खानासाना पकाउने ओर्ने खाने, यहाँबाट सरर जाने है। सबैको यसरी प्याकिङ चाहिँ मस्त। अब 9-10 बजे होइन, यहाँबाट 100-150 किलोमिटर छ पायाजाबी भन्ने चाहिँ। हाम्रो प्याकिङ सुरु भइसकेको छ है सबैजनाको है। हामीले रुम चाहिँ छोड्दाखेरि एकदमै क्लिन गरेर छोड्नुपर्छ, नत्र मस्त फाइन हानिदिन्छ है। सबै खानासाना पकाउने खाने सबै प्याक गरिसकेपछि यो सबै भुइँहरू क्लिन गर्नुपर्छ, नत्र भने झ्याम्मै कम्पनीलाई चाहिँ फाइन हान्छ, तर कम्पनीले हाम्रो स्यालेरीबाट काटिदिन्छ। त्यही भएर टोइलेट सोइलेट सबै मस्त सफा गर्नुपर्छ। ए यसरी यो सबै सफा गर्नुपर्छ, यो चाहिँ है सबै सफा गर्नुपर्छ। यिनीहरू एकदमै क्लिन बनाएर त्यहाँबाट चाहिँ 2 महिनाको बसाइ हुन्छ। फेरि त्यहाँबाट कहाँ जानुपर्छ थाहा छैन। यो फ्रिजको है ए टु जेड सफा जस्तो उनीहरूलाई दिएको छ त्यस्तै गरेर राख्नुपर्छ क्या। यो सबै यो ग्रिल गरेको ओरेको यो सबै माझेर होइन टकाटक गरेर राख्नुपर्ने हुन्छ यो, नत्र भने उनीहरूले सिधै फाइन हान्छ। यसरी फ्रिजहरू यो हामीले युज गरेको हुन्छ, नर्मल फ्रिज, डिप फ्रिज जति पनि युज गरेको हुन्छ सबै टोइलेटदेखिबाट सबै क्लिन गर्नुपर्छ। आज चाहिँ यहाँको लास्ट बसाइ हो, 15 दिनपछि। यो चिकन बाँकी छ, यो पकाउने खाने होइन सबै रेडी गरेर अनि त्यहाँबाट निस्किनुपर्छ। सफा चाहिँ एउटा यो हुन्छ नि पहेँलो, हामी त धेरै नेपाली भएपछि बेसार खान्छौँ होइन, यस्तो पहेँलो पनि बस्नुहुन्न क्या। योभन्दा अगाडिकोलाई 65-65 युरो हानिदिएको थियो फाइन। त्यही भएर एकदमै क्लिन गरेर जानुपर्छ जाँदाखेरि चाहिँ। उनले फाइन हान्यो भनेर त भन्दैन, कम्पनीलाई काटिदिन्छ, कम्पनीले हाम्रो स्यालेरीबाट काटिदिन्छ क्या। यो खाइसकेपछि चाहिँ पुरै क्लिन गरेर जानुपर्छ। त्यहाँ पुग्दा पनि 1 घन्टा लाउने भयो। मेन ड्राइभर यता त पछाडि बसिरह आने दे आने दे आने दे भन्थ्यो भने होइन। ए फेरि फेरि घरभित्र छिराइदिएला है, फेरि निस्किने बेला फेरि फाइन हान्ला फेरि। ल फाइनल्ली होइन, अब चाहिँ सामान सबै निस्किसकेको छ। अब मेसिन सेसिन वासिङ मेसिन हाल्न बाँकी छ सबैको है। ढ्याक्क प्याक गर्ने, चल्दिने अब अर्को ठाउँ।
अगाडि बढाउनु गयो त्यति नै।
ट्रेनमा गइ चढिसक्यो।